हेलो, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि आटाले बनेको बिस्कुटको रेसिपी लिएर आएको छु र तपाईहरुलाई पक्कै पनि मन पर्नेछ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ कतिको राम्रो बिस्कुट बनेर रेडी भएको छ। तपाईहरुले पनि यस्तै स्न्याक्स घरमा सजिलोसँग बनाउन सक्नुहुनेछ र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक चाहिँ गरिदिनु होला है त। ल सुरु गरौँ है त। यो बिस्कुटको लागि मैले इन्ग्रिडियन्ट्सहरू के के लिएको छु भनेपछि यहाँ मैले गहुँको पिठो 2 कप लिएको छु, घिउ 1/4 कप, पाउडर सुगर आधा कप, 1 चम्चा जति बेकिङ सोडा, इलायची 1 चम्चा। त्यसपछि मैले यहाँ ड्राई फ्रुट्स लिएको छु। ड्राई फ्रुट्समा मैले यहाँ काजु युज गरेको छु, तपाईहरुले जुन पनि ड्राई फ्रुट्स युज गर्दा हुन्छ। अब मैले यो मिक्सिङ बलमा घिउ राख्दैछु। यो घिउलाई राखिसकेपछि यसमा पाउडर सुगर राख्ने। यो पिसेको चिनी हो, यो नर्मल चिनीलाई मैले मिक्सरमा पिसेको हो। अब यसलाई राम्रोसँग मिलाउने। यो विस्कको हेल्पले मैले यसलाई मिक्स गरिरहेको छु। तपाईहरुले यो विस्क छैन भने फर्क पनि युज गर्दा हुन्छ। त्यसपछि अब यसमा म थोरै थोरै गरेर पिठो राख्दैछु। यो पिठोलाई पनि मिक्स गर्नु। अब यहाँ भएको मैले सबै पिठो यसमा राखेर यसलाई अब राम्रोसँग मैले हातले मुसिरहेको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। यो पिठोलाई मुछ्दै गर्दा तपाईहरुले यसमा ड्राई फ्रुट्स, इलायची र बेकिङ पाउडर राखेर अनि यसलाई फेरि एकचोटि मिक्स गर्नुहोला। अब यो मिक्सलाई हामीले राम्रोसँग मिक्स गरिसकेपछि यसलाई अब हामीले मुछ्नुपर्ने हुन्छ। त्यसको लागि हामीले दुध पनि युज गर्दा हुन्छ, तर मैले यहाँ चाहिँ पानी नै युज गरेको छु। यो पानी चाहिँ मैले यहाँ अलिकति मनतातो पानी युज गरेको छु। यहाँ मैले पहिला 1/4 कप पानी राखेर अनि त्यसपछि यसलाई मुछिरहेको छु। तर हामीलाई यसमा अझै अलिकति पानी चाहिने हुन्छ। यसलाई हातले राम्रोसँग मुछ्नु होला। त्यसपछि मैले फेरि 1/4 कप यहाँ पानी लिएको छु। त्यसबाट मैले 2 चम्चा जति पानी निकालेको छु। हामीलाई ठ्याक्कै यति नै पानी लाग्छ। यो मैले 2 कप पिठोको लागि चाहिँ बिस्कुट बनाउन गइरहेको छु। तपाईँहरूले पनि त्यही हिसाबले पानी युज गर्नुहोला। अब मैले यो मुसेर रेडी पारिसकेको छु। अब यसलाई मैले 2 पार्टमा डिभाइड गर्दैछु र त्यसपछि हामीले यसलाई बेल्नु पर्ने हुन्छ। अब मैले यहाँ एउटा डो लिएको छु र यो डोलाई अब मैले बेल्न गइरहेको छु। तपाईँहरूले यो डोको थिकनेस चाहिँ राम्रोसँग विचार गर्नुहोला, धेरै पातलो या धेरै मोटो पनि राख्नु हुँदैन। मैले यहाँ तपाईँलाई देखाएको छु, यतिको पातलोसम्म राख्न सकिन्छ। अब यसलाई हामीले केही कटरको हेल्पले यो बिस्कुटको सेपमा काट्नुपर्ने हुन्छ। तपाईँहरूले कुनै बिर्को लिएर पनि काट्न सक्नुहुन्छ या बिस्कुट कटर आउँछ त्यो कटरले पनि काट्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ सानो बल युज गरेको छु। यो बलले राम्रोसँग यो बिस्कुट बनेको छ। अब चाहिँ यो साइड साइडको बाँकी रहेको एक्सेस भाग चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ र यो निकालिसकेपछि हामीले यो बिस्कुट चाहिँ यसरी तयार गरेर रेडी पारेको छौँ। यसको साइड साइडलाई चाहिँ अलिकति थिच्नु होला। त्यसै गरी मैले यो सबै बिस्कुटहरू रेडी पारिसकेको छु। अब यो बिस्कुटहरूलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब यो बिस्कुटलाई फ्राई गर्नलाई मैले यहाँ एउटा प्यान लिएको छु र यो प्यानमा मैले तेल राख्दैछु। मैले यहाँ रिफाइन्ड ओइल युज गरेको छु र अब यो तेललाई पुरै तताउनु पर्ने हुन्छ र यो तेल तातिसकेपछि यसमा हामीले अब एक एक गरेर यो बिस्कुट राख्दैछौँ र यतिखेर हाम्रो यो फ्लेम चाहिँ लो हुनु पर्यो। यदि हामीले हाई फ्लेममा पकायौँ भने हाम्रो यो बिस्कुट डढ्न सक्छ र राम्रोसँग पाकेको हुँदैन भित्र। अब यो बिस्कुट हाम्रो एकतिर गोल्डन ब्राउन कलरको भइसकेपछि यसलाई हामीले पल्टाउनु पर्ने हुन्छ र यसलाई एक एक गरेर पल्टाउँदैछु म। यदि तपाईँहरू मेरो यो भिडियो यहाँसम्म हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेछ र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेछ भने यो भिडियोलाई लाइक गरिदिनु होला। र अब हाम्रो यो बिस्कुट दुवैतिरबाट पाकिसकेको छ। हेर्नुहोस् त, हाम्रो यो बिस्कुट गोल्डन कलरको भइसकेको छ। अब यसलाई म निकाल्दैछु। तपाईँहरूले पनि कुनै भाँडोमा टिस्यु पेपर राखेर यो बिस्कुटलाई निकाल्नु होला। यो बिस्कुट फ्राई गरेर निकाल्ने बित्तिकै तपाईँको क्रिस्पी हुँदैन र तपाईँले जति यसलाई सेलाउन दिनुहुन्छ त्यति नै यो क्रिस्पी बन्छ। मैले यो सबै बिस्कुटको ब्याचहरूलाई फ्राई गरेर निकालेको छु। तपाईँहरूलाई पक्कै पनि यो भिडियो राम्रो लागिरहेछ होला र यदि तपाईँहरूलाई केही कमेन्ट गर्नु छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला।
हेर्नुहोस् त, हाम्रो यो आटाको हेल्दी बिस्कुट कति राम्रो देखिरहेछ। तपाईहरुले पनि यसै गरी यो हेल्दी बिस्कुट घरमा स्न्याक्सहरू बनाउनु होला र इन्जोय गरेर खानुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यति बेलसम्मको लागि बाई।